के छ खै के हो दानगान गर्ने कुरा हामीले अलिकति बुझेनौँ त खै। हामीले बुझेन त, हाँस्या मात्रै कुरा के आयो त्यस्तो।
हेलो बच्चु भाइ,
बोलेर भाउजू अहिलेदेखि सुरु छ त यार, मुस्ताङमा बनाउला क्या।
टोकन टोकनको व्यवस्थापन गर्ने, आवश्यक पर्दाखेरि टोकन गरेर वृद्धहरूलाई हामीले यसो हेरेर अनुसार एक
यहाँको नि बनाइहाल्छु नि म। हेलो मामा, उता अशोक भाइ,
टोकन नगर्दा नि हुन्छ।
होइन विवाद पऱ्यो भने चाहिँ गर्ने हो।
खै त मामा?
होइन, सधैँ एउटै ठाउँ बस्ने होइन नि त, सर
मामा
त्यसो भन्न खोजेको यो हाम्रो इच्छाले होइन।
बस्दै लाँदा फरक फरक भइहाल्छ।
साइल्याङ्गी
यहाँ चाहिँ कोही चाहिँ अघि कोही चाहिँ पछि यहाँ त्यहाँ पर्न थाल्यो, मिलेर बस्न चाहेन, सधैँ एउटैमा बस्न खोजिरह्यो भने चाहिँ
त्यो पनि आउन सक्छ।
एउटैमा बस्न केला परेको र?
त्यो अवस्थामा चाहिँ कसैले डिस गर्न पाएन, आफ्नो आफ्नो भाग्यमा जे पर्छ त्यो गर्ने। जस्तो उहाँ एउटा ज्येष्ठ हुनुभयो, उहाँलाई त्यो टोकनको स्वत सिटमा बस्न पाउनुहुन्छ होइन। त्यो अब त्यस्तो खालकोलाई नत्र अरूलाई चाहिँ अब विवाद पऱ्यो भने नत्र यसको आवश्यकता पर्दैन।
भर्खर गाडी चढ्या हो भिरकोटबाट।
हामी मिलेर जाने हो, कहिलेकाहीँ अगाडि कहिलेकाहीँ पछाडि यस्तो मिल्दै जानुपर्छ।
त्यही त भन, नाप्छ नापी पनि नाप्छन्।
यसलाई
एउटै सिटमा घमण्ड गरेर बस्नु पर्छ।
ठुलो कुरा यहाँ दुईजनालाई चाहिँ त्यस्तो मिल्यो भने टोकनको व्यवस्था हुँदैन। एकजना अगाडि बस्नु भएको छ र एकजना उहाँलाई चाहिँ छ औषधि छ। औषधि उल्टी सुल्टी आउने छ भने, टाउको दुख्छ भने, उल्टी आउँछ भने मास्क छ, औषधि छ, टेन्सन नगर्नुहोस्, औषधिहरू छ। घरमा गएपछि त्यो घरमा औषधि चाहिँ हालेको छु, त्यो मास्कको बट्टा चाहिँ झुन्ड्याएको छोडेर हिँडेको छु।
बिस्तारै हाँस्नु न,
दिदी, हामी दुईजना के भयो?
ढिलो दिनु भने कराइदिनु कडाक्लै।
खाइन।
मास्क पनि राखेको थिएँ, त्यो मास्कको बट्टा चाहिँ सुन्दै हालेको।
अनि घर त अनि बाटोमा हो त दाइको नानीहरू त जिम्मा राख्नु भयो होला नि त।
फाइनली साथीहरू, हामी चाहिँ आज मनाङ मुस्ताङको टुर जान लागेको छ होइन। यहाँ दिदी र म गाडीमा बसेर चाहिँ लास्ट सिस्नु परेर दिदी र म चाहिँ यहाँ निराश भइरहेको छ। हाम्रो दिदी लास्ट परेर बमभिड हुन्छ अरे भनेर हामी चाहिँ यता बसिरहेको छु। यता हुनुहुन्छ सबै साथीहरू, यता मामा पनि हुनुहुन्छ, म्याडमसँग बोल्दै हुनुहुन्छ, मामाको म्याडमसँग। हामी दुईजना चाहिँ यहाँ हाम्रो मामा
उता निलो झोला तिम्रो
अब यसो तपाईँहरूलाई अहिले ब्रिफिङ चाहिँ हामी शिरपुर गएपछि त्यहाँबाट चौकी
पनि हुनुहुन्छ। हेलो मामा, कताको यात्रा हो?
हामी उता
चढिसकेपछि एक किसिमको चाहिँ सर्कुलर हाम्रो चाहिँ एउटा आचार संहिताको बारेमा हामी छलफल गर्छौँ। यसरी मोबाइल टकटकमा हाल्ने, टक्क लाएर यसो जसले कहाँ के छ हामी हिँडेको सबै ठाउँको चाहिँ यता तपाईँहरूलाई भनिरहनु परेन, टक्क सबैको आउने गरी यताउति गर्नु होला। यो सञ्चारको पनि एउटा कुरा हुन्छ होइन, सूचना सञ्चार पनि हामीले प्रवाह गर्दै जानुपर्छ।
अहिले संसारै त हो सबभन्दा ठुलो कुरो।
हामी निकै टाढाको यात्रा हिँड्थे।
हामी चाहिँ मनाङ मुस्ताङदेखि
अलि बिस्तारै बोल्नु न, त्यहाँनिर सुन्ने।
बच्चु भाइले बिस्तारै हाँस्नु, बिस्तारै बोल्नु भन्नुभएको छ भाइ।
जे होस् भाउजूले मेरो कुरालाई कदर गर्नु।
आमै, म त एकदम मान्ने मान्छे हो नि। दिदी हुनुहुन्छ, म्याडमले बोलेर जानुभयो होइन मामा? हामीलाई नि बोल्न आइदिनु हुन्थ्यो सरहरू यसो। त्यही त फोन गरेर बोलाइदिनु। अशोक भाइको यही नै रहेछ। उहाँको चाहिँ कोही पनि भेट्न आउनु भएन रे, निराश हुनुहुन्छ मामा चाहिँ।
पनि छुट्टियो भने पनि अनि दुईजना मिलेर चाहिँ सहमतिमा चाहिँ लौ न तपाईँ
नाइ के त सर, त्यसो भने केही होला जस्तो छ भन्न खोज।
ए होला।
त्यतापट्टि जानु न।
हाम्रो चाहिँ गाडी हिँड्यो होइन, हामी चाहिँ टुर मुस्ताङको टुर जान लाग्यो। हाम्रो चाहिँ गाडी हिँड्यो, यतापट्टि म्याडम अनि हाम्रो मामाहरू पनि हुनुहुन्छ। हाम्रो चाहिँ अब गाडी हिँड्यो है। हामी चाहिँ अहिले चाहिँ हलपाङदुरे आइपुग्यौँ हामी चाहिँ। अनि अब हामी जान लाग्यो, बस हिँड्यो, अब हामी चाहिँ हिँडेको है साथी हो। अब फेरि हेटौँडा पुगेर फाइनली साथीहरू, हामी चाहिँ हेटौँडा आइपुग्यो होइन। हेटौँडा हातेमालो यहाँ सहकारी संस्थाको उसमा हामीलाई यहाँनिर मिटिङ छ, हामी सबैजना हुनुहुन्छ, दिदी पनि हुनुहुन्छ यता। हामी चाहिँ भ्रमण टुर भनेर हिँडेको होइन। यहाँनिर अलिकति यहाँ मिटिङ गर्नुपर्ने भनेर हामी चाहिँ यहाँ मिटिङ गर्ने हलमा बसिरहेको छु।
उसैले त बोल्नु।
अनि यहाँ अहिले मान्छेले बोलाउँदैन त।
यसरी उठेर टक्क कसैलाई गाह्रो गर्दैन, सब बनाउने भएपछि टक्क उठेर सर अघि नै भनेको छु होइन,
हो, गर्दैन? ए
सबै यसरी बनाउने भनेर। के जानु?
भिडियो स्याङ अगाडि स्याङ ताल र अब
स्वागत छ यहाँ सबैलाई।
चाहिँ यहाँनिर छौँ मिटिङ गर्ने ठाउँमा। हामी चाहिँ म चाहिँ सानो स्वरले बोलिरहेको छु यहाँनिर।
यता खाली देखियो। यिनी यतैबाट आउनु, बाहिरबाट
हातेमालो बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई असल सिकाइ अभ्यासका रूपमा चाहिँ हजुरहरू यहाँ पार्नु हुनु भएको छ। हजुरहरूलाई चाहिँ म कार्यालय सहायक पुष्प दाहालको तर्फबाट नमस्कार सहित धन्यवाद दिन चाहन्छु। अध्यक्षता ग्रहण गरिदिनु हुने यस संस्थाका अध्यक्षज्यू श्री हरिप्रसाद पौडेल सरलाई अध्यक्षता सभाध्यक्ष आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। मायाको चिनो अहिले लास्टमा यहाँको
धन्यवाद। आज हातेमालो साकोस र जनछहारी स्वावलम्बन साकोस बीच अन्तर्क्रिया भनौँ या यो एउटा असल अभ्यासका क्रममा हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो यस कार्यक्रमका आजका सभाध्यक्ष यस संस्थाका अध्यक्ष हरिप्रसाद पौडेलज्यू, हाम्रो जनछहारी स्वावलम्बन साकोसबाट उपस्थित हुनुभएका अध्यक्षज्यू, यस संस्थाका कोषाध्यक्षज्यू, सदस्यज्यूहरू, जनछहारी साकोसबाट यस संस्थालाई एउटा केन्द्रबिन्दुमा राखेर यहाँ उपस्थित हुनुभएका समितिका सदस्यज्यूहरू,
पवित्र त आएन।
हातेमालो साकोस तथा जनछहारी स्वावलम्बन साकोसले सहकारी सिकाइ आदान प्रदान कार्यक्रमका आजको सभाध्यक्षज्यू, सचिवज्यू र हाम्रो सम्पूर्ण सञ्चालक सदस्य, अध्यक्ष, कोषाध्यक्ष, उपाध्यक्ष र सम्पूर्ण सेयर सदस्यज्यूहरूमा र यस संस्थाको हाम्रो यहाँसम्म आएर यो संस्थालाई हेर्ने मौका दिनुभएकोमा धन्यवादसहित न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो चाहिँ यो संस्थाभन्दा सानो संस्था भएकोले हामीले यहाँको सिकाइ कस्तो छ भनेर बुझ्नको लागि यहाँ आएका छौँ। नमस्कार पुनः, मेरो नाम हिरादेवी बलान, बकैया 3 मकवानपुर, श्री जनछहारी स्वावलम्बन बचत तथा ऋण सहकारी संस्थाको व्यवस्थापक। मैले चाहिँ फागुन मसान्तसम्मको वित्तीय विवरण प्रस्तुत गर्न गइरहेको छु। सेयर पुँजी हाम्रो फागुन मसान्तसम्म 83,01,500, जगेडा कोष 58,65,012 रुपियाँ, अन्य कोष 17,54,569 र बचत निक्षेप 3,30,06,900 सरी 3,30,69,414 रुपियाँ र लगानीमा रहेको कर्जा चाहिँ 3,90,00,722 रुपियाँ रहेको छ र हाम्रो कुल वासलात चाहिँ 5,33,05,074 रुपियाँ रहेको छ भने सेयर सदस्य सङ्ख्या 878 जना, 80 जना, ऋणी सङ्ख्या 515 जना, तरलता प्रतिशत 24.67%, समूह सङ्ख्या 47वटा, आम्दानी 34,44,158 रुपियाँ र खर्च 12,22,555, नाफा मोटामोटी नाफा हो 22,21,603 रुपियाँ भनेर यो वित्तीय विवरण फागुन मसान्तसम्मको प्रस्तुत गरेँ र अन्य कुराहरू चाहिँ सचिवले नै राख्नुहुनेछ भन्दै बिदा हुन्छु। हस्त।
बीच अन्तर सहकारी सिकाइ आदान प्रदान कार्यक्रममा यहाँहरू सबैजनालाई स्वागत छ। संस्थाको यस हातेमालो संस्था 2063 साल जेठ 14 गते चुरियामाई 2बाट चाहिँ सहकारी डिभिजन तथा प्रशिक्षण कार्यालय भरतपुरबाट दर्ता छौँ। कुल सदस्यहरूलाई कुल ऋण लगानी 11 लाख गरिएको थियो 63-64मा भने हाल 56 करोड 81 लाखमा चाहिँ हामी ऋण लगानीमा रहेका छौँ। कुल सम्पत्ति संस्थाको पहिला 12,50,000 रहेको थियो सुरु हुँदाको अवस्था हो भने हाल 72 करोड 44 लाखको चाहिँ कुल सम्पत्ति रहेको छ भने जगेडा कोष चाहिँ 2241 रुपियाँ रहेको थियो हाम्रो 63-64 असारमा भने हाल चाहिँ 4 करोड 5 लाख चाहिँ हाम्रो आफ्नै जगेडा कोष रहेको छ। तरलता प्रतिशत चाहिँ हामी अहिले हाल चाहिँ 15.62%मा रहेका छौँ। यो मैले पल्स विवरण हो, मैले यसलाई चाहिँ नभन्ने भएँ। अब हाम्रो विभिन्न सामाजिक उत्तरदायित्व वहन गर्ने गरी चाहिँ यो कार्यक्रमहरू गरिरहेका छौँ भनेर हजुरहरूलाई छोटकरीमा जानकारी दिन जाँदैछु। सदस्यको निधन हुँदा परिवारलाई चाहिँ 50,000सम्म मृत्यु राहत भनेर हामीले उपलब्ध गर्ने गरिएको छ। दुर्घटनाबाट मृत्यु हुँदा 1 लाखसम्म राहत सुविधा भनेर उपलब्ध गर्ने गरिएको छ। हकवालाको निधन हुँदा पनि 10,000सम्म चाहिँ राहत सुविधा उपलब्ध गर्ने गरिएको छ। महिला सदस्यलाई सुत्केरी पौष्टिक आहार खर्च भनेर 1500 रुपियाँ चाहिँ बाल बचत खाता खोल्ने गरी चाहिँ हामीले त्यो सुविधा पनि दिइरहेका छौँ। विपन्न सदस्यहरूलाई स्वरोजगारमुखी कार्यक्रम अन्तर्गत तालिमसहित रु 2 लाखसम्म चाहिँ सहुलियत दरमा ऋण सुविधा चाहिँ प्रदान गरिएको छ। हरेक सदस्य सेयर सदस्यको करेसाबारी हरियो तरकारी भन्ने मूल नारा चाहिँ सहित 150 रुपियाँ बराबरको तरकारी बिउ बिजन चाहिँ अनुदान स्वरूप वर्षमा एकचोटि प्रदान गरिएको छ। आगलागी, भूकम्प जस्ता दैविक विपत्ति भन्नु सर।
चियाको क्या छ? दुईटा पुगेन, दुईटा पुगेन।
बिस्कुट।
छोजी बिस्कुट आछोजी आछोजी।
अझै बिस्कुट अझै
कति? तिनवटा भयो, चार पाँचवटा पुग्ने पो खान्छ त नि। पुग्यो दिदी?
बेसी।
फाइनली साथीहरू हामी चाहिँ अब यहाँबाट बसमा खाना साना खाएर निस्क्यौँ होइन। दिदी हेलो दिदी, खाना खानु भयो होइन? अब चाहिँ रातो दालमा बेसार धेरै भयो होइन त, सबै थोक भयो, आफ्नो घर जस्तो कहाँ हुन्छ त भनेर चाहिँ यही हो के दिदी। अनि यहाँनिर फाइनली साथीहरू हामी चाहिँ खानासाना खाएर होइन अब हामी निस्क्यौँ। अब हामी सिधै चितवन पुग्छ होइन दिदी। अब हामी चितवन पुगेपछि मात्रै भेट्छु। सबैजना यहाँनिर गाडीमा रमाइलो गरिरहनु भएको छ। म चाहिँ गीत गाउन नै आउँदैन, दुईजनाको अवस्था यस्तो भइसक्यो होइन, दिदीको पनि त्यस्तै भइसक्यो। ए बच्चु भाइ, बाबु हामी कहाँ आइपुग्यो अरे? हामी कहाँ हो रे? मुगलिन? ए मुगलिन रे हो, मुगलिन आइपुग्यो रे हामी चाहिँ अहिले। हामीलाई चाहिँ ठाउँ कहाँनिर आयो भनेर थाहै भएन, निन्द्राले हुस्कुट सुतिरहेको थिएँ म, त्यही भएर अहिले भर्खर उठेर होइन यहाँनिर उता हेरी दिदीहरू गीत गाइरहनु भएको रहेछ अगाडि, तर यहाँ क्यामेरामा चाहिँ देखेको छैन, सबैले छेकिरहनु भएको छ। त्यही भएर हामी चाहिँ लास्ट सिटमा छ होइन, हामी चाहिँ लास्ट सिटमा पऱ्यो, त्यही भएर अगाडि अगाडि गीत गाउने मान्छेहरू हुनुहुन्छ, हामीले देखेन। दिदी र म चाहिँ ल्यास पारेर सुतिरहेको थिएँ होइन, भर्खर उठेर दिदी र म दुईजना
निदाएर आएको रातो रातो भइरहेछ।
चाहिँ सुतेँ। उता हाम्रो मामा र अशोक भाइ पनि हुनुहुन्छ। निन्द्रा पुग्यो?
निन्द्रा पुग्यो तपाईँहरूलाई? साथीहरू हामी चाहिँ अहिले हामी कहाँ आइपुग्यो? दमौली है। हामी चाहिँ दमौली आइपुग्यो। यहाँनिर सबैजना लाइन छ अनि लाइनमा सबैजना यहाँ लाइन लाइन लागेर बस्नुभएको छ। यो गाडीले धोका दियो आज। यतिखेर पुगिसक्यो है हामी। चाहिँ पोखरा पुग्न लागिसक्यो। फाइनली साथीहरू हामी चाहिँ पोखरा आइपुग्यो। रात पऱ्यो, अँधेरो भयो। हामी चाहिँ म्राङ्दी भाइ हो पोखरा आइपुग्यो होइन। गाडीमा बस्दा बस्दै छैन, सबै खलाखिली गयो। हामी चाहिँ धुलै धुलो भएर म चाहिँ मास्क सबै घाँटीहरू दुखिसक्यो मेरो चाहिँ धुलोले। अब हामी चाहिँ अब खाना खाएर आजको यतिकै गाडीमा हिँड्दा हिँड्दै समय सक्यो। अब हामी खानासाना खाएर अब सुत्छु अनि भोलि अर्को भिडियोमा भेट्छु। Bye bye. साथीहरू हामी चाहिँ पोखरा आइपुग्यो। दिदी पोखरा आइपुग्यो होइन दिदी? के भयो आजको त्यत्रो लङ टुर यहाँ बस्दा बस्दा सिटले होइन। यहाँ दिदी हाम्रो दिदी फोनमा व्यस्त हुनुहुन्छ। हामी चाहिँ पोखरा आइसक्यो। अब रात पर्यो, कति 9:30 8 बज्यो, 9:30 भयो। अब हामी चाहिँ खानासाना खाएर हामी सुत्छु अनि त्यसपछि हामी फेरि अर्को भिडियो लिएर भोलि आउँछु है साथीहरू। अब हामी माथिसम्म धामाछामा भिडियो खिच्ने पाउँछ कि पाउँदैन त हेरौँ, नभए त हामी यतिकै भिडियो इन गर्छौँ। पनि फेरि भिडियो खिच्दै हिँड्नु भएको छु।
बोल्नु भएको छ नि, कहाँबाट सुन्ने हो फेरि?
मुख त छोप्नु परिहाल्यो। ओ मुख त यस्तो भइसक्यो कि धुलोले होइन, नाक सबै उयो भइसक्यो मेरो चाहिँ बिग्रिसक्यो। ngani आमा के हो हाल्यो है ngani हेरामा हिँड्दैन हिँड्दा रे अबै। हामी चाहिँ यता माथितिर ओ माथि माथि जाउँ, हिँड्नु नि दिदी अगाडि। भाइको नि हेलो गाई चाहिरहेको छ। हामी चाहिँ माथि यहाँ खाना खाने ठाउँमा जाँदैछ हामी चाहिँ। यहाँनिर टक्क लाएर खाना खाने ठाउँमा आइपुग्यो। हामी खाना चाहिँ यहाँ खाने, सुत्न चाहिँ अन्तै जानुपर्छ अरे हामी। त्यही भएर यता खानासाना खानलाई रेडी गर्नलाई जाउँ दिदी, जाउँ भित्र हिँड्नु हिँड्नु। ठाउँमा आइपुग्यो हामी, खाना खाने ठाउँमा होटलमा आइपुग्यो। हामी चाहिँ यहाँ खाना खाने ठाउँमा आइपुग्यो। यहाँ चाहिँ हाम्रो टोली निकाल्छु हौ, निकाल्छु। हाम्रो चाहिँ हाम्रो हामी चाहिँ भिरको टोली मात्रै यता बस्यो के भाइ। यता छ बत्ती चाहिँ, आहा कति राम्रो त। ए मामा पनि हुनुहुन्छ यहाँ। अब हामी चाहिँ यहाँ भात खाने हो अनि खाना खाएर साना खाएर हामी चाहिँ सुत्नलाई अन्तै जानुपर्छ अरे होइन दिदी? सुत्न चाहिँ अन्तै होटलमा जानुपर्छ अरे, त्यही भएर
सुत्न चाहिँ खै यता मलाई देखाउनु त। यता भन्छ सुत्न चाहिँ खानासाना खाएर सुत्न व्यवस्था चाहिँ अन्तै छ।
अन्तै छ अरे होइन दिदी? त्यही भएर हामी चाहिँ सुत्ने
निन्द्रा
व्यवस्था चाहिँ अन्तै छ अरे। त्यही भएर हामी चाहिँ यहाँ भात सात खाएर उता सुत्न जान्छ। अनि यताबाट रात परिसक्यो अनि सुत्छु।
हेलो, मम्मी फोन गर्नुभएको थियो।
हामी चाहिँ